हेलो नमस्ते, इन्भेस्ट द च्यानलमा हजुरहरूलाई स्वागत छ। 11 फेब्रुअरी 2026 को नेप्से अपडेट, मार्केट एनालाइज सँगसँगै सेक्टर एनालाइज र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइजको बारेमा हामी डिटेल रूपमा भिडियो लिएर उपस्थित भइसकेको छौँ। समग्रमा आज मार्केट इन्डिसन जस्तो भनौँ, मार्केट लगभग फर्स्ट आवरमा चाहिँ हायर पोजिसनमा लगभग प्रि ओपनमा हामीले हेऱ्यौँ भने चाहिँ माथि ओपन भएको थियो र कन्टिन्यू करेक्सन भएर लगभग लगभग हिजोको क्लोजिङ प्राइसको रेन्जमै बसेको छ, साइडवेज बसेको छ भन्न सकिन्छ। तर डिस्ट्रिब्युटहरू चाहिँ हल्का भइरहेको छ स्टकहरूमा चाहिँ, इन्डिभिजुअल स्टकहरूमा चाहिँ डिस्ट्रिब्युसन जस्तो च्यानलहरू देखिरहेको छ। लगभग भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 8 अर्ब 69को भोल्युम आज मार्केटमा आयो। लगभग हिजोको रेसियोमै भोल्युम आएको छ। लगभग लगभग हामीले हेर्दाखेरि 0.38%को मात्रै थोरै गिरावट आएको छ। त्यो भनेको ल हाराहारीमा हिजोकै भोल्युम हो। 113वटा कम्पनी बढेका छन् भने 133वटा कम्पनीमा करेक्सन आएको छ र 13वटा कम्पनी अनचेन्ज भएको छ। 113वटा कम्पनी बढ्दाखेरि रिडी, एसएचएल, एकेजेसिएलले लगातार ब्रेकआउट गरिरहेको छ र फोर्थ वेभको अलिकति साइडवेज खेलेपछि फिफ्थमा मोमेन्टम देखाइरहेको छ। यसमा 360को रेन्जमा खेलेको थियो, अहिले 85को रेन्जतिर मोमेन्टम देखेको छ भने एसएचएलले जस्ट ब्रेकआउट गरेको छ। रिडीले हाम्रो बढ्ने क्रमलाई चाहिँ कन्टिन्युएसन नै दिइरहेको छ। त्यसपछि जेएचएल भनेपछि अलिकति पुरानो कम्पनीहरू जुनको चाहिँ प्राइस 200-300को रेन्जमा छ, त्यो खालके स्टकहरूमा चाहिँ मोमेन्टम बढी देखिरहेको छ अहिले तत्काल रिसेन्ट डेजहरू। हाइड्रो पावरमा पनि स्पेसली हेऱ्यौँ भने ल टप 10 गेनरहरूमा हामीले हेऱ्यौँ भने सबै नै हाइड्रो पावर परेको छ। भनेपछि हाइड्रो पावर सेक्टरले मात्रै अलिकति मोमेन्टम र भोल्युम पर्सपेक्टिभबाट पनि उनीहरूकै बढी बाहुल्यता देखिरहेको हो। किताको बेसिसमा हेऱ्यौँ भने पनि रिडी, एसएचएल र एकेजिसिएल लगभग 20 लाख, 18 लाख र 16 लाख किताभन्दा बढीले कारोबार भएको छ। ऊर्जामा 8 लाख, एलइसीमा 6 लाखभन्दा बढी किता कारोबार भएको छ। त्यस पछाडि 133वटा कम्पनी करेक्सन आउँदाखेरि लगभग सबैभन्दा धेरै पर्सेन्टेजले खसेको एसएमएच हो। हामीले हिजोको भिडियो होइन, अस्तिको भिडियोमा चाहिँ अब एसएमएचको लगभग टार्गेट हिट भइसक्यो। 3 दिन लगातार सर्किट लागिसकेपछि अब करेक्सन आउँछ भनेको थियौँ भने हिजो पनि करेक्सन आएको थियो र आज पनि त्यसलाई कन्टिन्युएसन देखाएको छ र 16,000 किता कारोबार भएको छ। एसपिएलको पनि लगभग 6.21%को गिरावट देखिएको छ। केस्टमा, एनएबिबिसीमा, झापामा नयाँ नयाँ कम्पनीहरूमा चाहिँ बढी पर्सेन्टेजको गिरावट देखिएको छ। किताको बेसिसमा हेऱ्यौँ भने खानीखोला, राधी, त्यसपछि एसएमएचएल यिनीहरूमा बढी नम्बर अफ किता कारोबार भइरहेको छ। यो 13वटा कम्पनी अनचेन्ज हुँदा सबैभन्दा धेरै किता कारोबार भनेको बिएचएलमा हो, त्यसपछि निफ्रामा हो, जेबिबिएलमा हो, त्यसपछि एमएचएलमा सबैभन्दा बढी किता कारोबार देखिएको छ। यो सँगसँगै टर्नओभर पर्सपेक्टिभबाट हामीले नेप्सेलाई एनालाइज गर्दा लगभग रिडी, एकेजेसिएल, एसएचइएल, एसवाई प्यानल र युएनएचपिएल देखिन्छन् भने भोल्युम पर्सपेक्टिभमा रिडी, एसएचइएल, एकेजेसिएल, हुर्जा र एलइसी देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनको टप ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने रिडी, एसएचएल, एसवाई प्यानल, एकेजिसिएल र हुर्जा यिनीहरूकै कन्टिन्युएसन बढी देखिएको छ। ओभरअल सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइज गर्दाखेरि आज मिक्स जस्तो देखिएको छ। अलिकति क्यापिटलाइजेसन हाई भएको स्टकहरूमा चाहिँ पोजिटिभ देखिँदा जस्तै banking sector, hydro power sector positive, investment sector, development bank sector र ननलाई पोजिटिभ देखिँदा अरू सबै सेक्टरमा चाहिँ करेक्सन देखिएको छ। र सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको होटल सेक्टर हो, लगभग 0.63%को गिरावट देखिएको छ। त्यसपछि म्यानुफ्याक्चरिङमा 0.46% र त्यस पछाडि हामीले हेऱ्यौँ भने फाइनेन्स सेक्टरमा 0.25%, लाइफ इन्सुरेन्समा 0.23% र म्युचुअल फन्डमा 0.36% यिनीहरूकै रेसियो देखिएको छ। माइक्रो फाइनेन्स भनेको 0.06%ले चाहिँ लगभग साइडवेज पोजिसनै भन्न सकिन्छ हामीले यसलाई। त्यो सँगसँगै बढेकोमा हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टर राम्रो बढेको छ। लगभग लगभग हाइड्रो पावर 0.47%को राइज देखिँदाखेरि लगभग हाइड्रो पावर सेक्टरमा 43वटा कम्पनी बढेका छन् भने 49वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ र 5वटा कम्पनी चाहिँ अनचेन्ज भएको छन्। ब्याङ्किङ सेक्टरमा पनि हल्का पोजिटिभ जस्तो देखिएको छ। 11वटा कम्पनी बढेका छन् भने 8वटा कम्पनीमा चाहिँ करेक्सन आएको छ। त्यो सँगसँगै भोल्युम पर्सपेक्टिभलाई हामीले एनालाइज गर्दाखेरि नेप्सेमा लगभग हाराहारीकै भोल्युम आएको छ। वेटेजको आधारमा हामीले अझै पनि हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ, 67%को वेटेज देखिन्छ भने म्यानुफ्याक्चरिङको 7.49, त्यस पछाडि बल्ल ब्याङ्किङ चाहिँ थर्डमा पर्न गएको छ। आज चाहिँ 4.14%को छ भने लाइफ इन्सुरेन्सको 3.45, इन्भेस्टमेन्टको 3.33, अदर सेक्टरको 3.23% र डेभलपमेन्ट ब्याङ्कको 3.17% देखिन्छ भने खासै फ्लक्चुएसन केही पनि देखिएको छैन, सिमिलर सिनेरियो देखिएको छ। तर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति भोल्युममा लगभग 30%को गिरावट आउँदाखेरि म्युचुअल फन्डमा भोल्युममा राइज देखिएको छ। लगभग 45 पर्सेन्टको र लाइफ इन्सुरेन्समा पनि 26%को राइज देखिँदा ब्याङ्किङमा पनि लगभग लगभग 14%को राइज देखिएको छ। अदर सेक्टरमा पनि 10%को राइज देखिन्छ। यसमा खासै स्ट्रक्चर चेन्ज भएको छैन, अझै पनि पैसा जति सबै हाइड्रो पावर सेक्टरमै आइरहेको छ भनेर भन्न सक्छौँ। टेक्निकल पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दा पनि हामी च्यानलको बटमको लेभलमा छौँ र हिजो हामीले भिडियोमा भनेको थियौँ लगभग यो च्यानलको बटमको लेभलमा चाहिँ उसले प्रोटेक्सन लिन कोसिस गर्छ, यो रेन्जमा चाहिँ सपोर्ट लिन कोसिस गर्छ। यो रेन्जबाट रिटर्न ब्याक भयो भने चाहिँ हामी च्यानलको टपतिर जान सक्छौँ, तर सुरुमा चाहिँ 2730लाई ब्रेक गर्न जरुरी छ भनेर भन्दै आएको थियौँ। लगभग यही लेभलमा साइडवेज यो हप्ता जतिमा खेलेर त्यस पछाडि मोमेन्टमहरू ग्यादर गर्न सक्ने चान्स पनि हुन्छ भनेर भन्दै आएको थियौँ। एमएसिडीहरूमा पोजिटिभ सिग्नलहरू आइसकेको छैन, हिस्टोग्रामहरू बढ्ने नै क्रम छ त्यो भएको कारणले र आरएसआई फ्याक्टर पनि लगभग 45को रेन्जमा छ, अलिकति अझै करेक्सन आउन सक्ने चान्स चाहिँ हुनसक्छ आरएसआईमा। लगभग हामीले हेर्दाखेरि 43को भन्दा लेभल यो लेभलभन्दा तलतिर आउँदाखेरि पनि प्राइस माथि डाइभर्जेन्सहरू क्रिएट गर्न सक्ने चान्स चाहिँ देखिन सक्छ। स्ट्रक्चरमा खासै चेन्ज भएको छैन, एक दुईवटा हाइड्रो पावर सेक्टरको पुरानो कम्पनीहरूले मात्रै सस्टेन गराएर मार्केटमा मोमेन्टम देखिरहेको छ, नभए चाहिँ करेक्सन प्याटर्नमा धेरैवटा सेक्टरहरू नै गइरहेको छ भनेर भन्न सक्छौँ। जस्तै यसमा ब्याङ्किङ सेक्टरलाई पनि आज ओपन चाहिँ माथि गरायो, त्यसपछि कन्टिन्यू करेक्सन फेजमा चाहिँ गएको छ। आज ओपन धेरै अलिक हल्का माथि भयो, त्यसपछि फर्स्ट आवरमा माथि लगेर त्यसपछि करेक्सन बिस्तारै डिस्ट्रिब्युट भएको छ। भोल्युमको पार्टिसिपेसन हल्का बढेको छ। अब यसले हामीले यही प्याटर्नमा कन्टिन्युएसन देखाउँदै साइडवेज प्याटर्नमा कन्टिन्युएसन देखाउँदा गयो भने म्याक्सिमम् करेक्सन भयो भने हामीले 1330को रेन्ज 20को रेन्जसम्म आउन सक्ने चान्स हुनसक्छ। किनभने र अप्पर डिमान्डमा माथि जाँदाखेरि कहिले इन्ट्री गर्ने भन्दाखेरि चाहिँ 1380भन्दा 84भन्दा माथितिर मोमेन्टम देखाउन थाल्यो भने हामी रिइन्ट्रीको अपर्च्युनिटी पनि निकाल्न सक्छौँ ब्याङ्किङ सेक्टरमा। तर ब्याङ्किङ सेक्टरमा तत्कालै मोमेन्टम आइहाल्ने कन्डिसन चाहिँ अहिले बनेको छैन। हामीले भने जस्तै भिडियो चाहिँ हाम्रो चुनाव अगाडिसम्म चाहिँ अलिकति यस्तै किसिमको प्याटर्नमा मोमेन्टम हुने, लगभग हाम्रो फागुन महिनामा धेरैवटा मार्केटमा छुट्टी छ, त्यही भएर अब हामी अबको चुनावको ताकासम्म लगभग लगभग 10 देखि 12वटा ट्रेडिङ डेज मात्रै बाँकी छ। त्यो भएको कारणले पनि हामीले चाहिँ अब भन्न सक्छौँ लगभग त्यो खालको सिनेरियो चाहिँ हुनसक्छ। त्यो लेभलसम्म चाहिँ साइडवेजै जाने, चुनाव पछाडि मात्रै अलिकति मोमेन्टम, चुनावमा अलिकति मोमेन्टम देखेको स्टकहरू चाहिँ कुन हुनसक्छ भने कुनै स्टकहरूलाई चाहिँ सेलिङ पोजिसन लिनुपर्ने छ भने त्यो स्टकहरूलाई चाहिँ मोमेन्टम देखाएर चुनाव अगाडि सेलिङ पोजिसन लिन सक्ने चान्स चाहिँ हुनसक्छ। त्यही भएर मोमेन्टम भएको स्टकमा चाहिँ हत्तपत्त छिरेर त्यसपछाडि छिटो नै एक्जिट आउट स्ट्राटेजी चाहिँ लिनुपर्ने हुन्छ। हाइड्रो पावर सेक्टर माथिल्लो लेभलमै सस्टेन भइरहेको छ। यसले चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभललाई सस्टेन गर्न सक्यो भने मात्रै अलिकति यसमा पोजिटिभ इम्प्याक्ट हुनसक्छ। र लगभग यो जस्तै यहाँनिरको जस्तै सिनेरियो क्रिएट भइरहेको छ, इन्डिसन क्यान्डल आज बनेको छ। अब भोलि अलिकति तल आएर त्यसबाट फेरि रिभर्सलको सङ्केत देखाएर स्ट्रङ दुई दिन माथि जाँदाखेरि भोल्युमको सपोर्ट देखिएन भने चाहिँ फेरि यस्तो एग्रेसिभ रूपमा करेक्सन आउन सक्ने चान्स पनि हुनसक्छ, त्यसलाई कन्सिडर गर्नुपर्ने हुन्छ। त्यसकै लागि हामीले भन्दै आएको जोन भनेको चाहिँ 3700, 3600भन्दा माथि, 3700भन्दा माथि चाहिँ सस्टेन हुन चाहिँ जरुरी छ। त्यो सस्टेन भयो भने मात्रै हाइड्रो पावरको ओभरअल इन्डेक्सको मोमेन्टमहरू चाहिँ राम्रो हुनसक्छ, नभए चाहिँ अलिकति करेक्सन फेजमा जान सक्ने चान्स चाहिँ देखिरहेछ अहिलेसम्म। यहाँनिर लगभग यही खालको सिनेरियो अहिले हामी यही पोजिसनमा बसिरहेको छौँ। भोलि पर्सिको क्यान्डलस्टिक प्याटर्नले कस्तो खालको स्ट्रक्चर बनाउँछ योभन्दा लगभग हामी यो बेलामा चाहिँ जस्तो देखिन्छ यहाँ, किनभने एमएसिडीको मोमेन्टम त्यत्रो माथिसम्म पुगिसकेको छैन, त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। तर पनि त्यही खालको सिनेरियो चाहिँ हुन सक्ने चान्स चाहिँ देखिन्छ हाइड्रो पावर सेक्टरमा। त्यही भएर अलिकति मोमेन्टम भएको स्टकहरूमा चाहिँ हजुरहरू मजाले इन्ट्री अपर्च्युनिटी निकाल्न सक्नुहुन्छ। तर जसको चाहिँ अलि साइडवेज प्याटर्नमा बस्ने कन्डिसन धेरै प्रिफर छ त्यो स्टकबाट चाहिँ एक्जिट आउट स्ट्राटेजी लिनु चाहिँ उपयुक्त हुन्छ, किनभने हिस्टोग्रामहरू बढ्ने नै क्रममा छ, रिभर्सलको सङ्केतहरू आइसकेको छैन। डेभलपमेन्ट ब्याङ्कमा पनि लगभग एक लेभलको डाउन ट्रेन्ड भइसकेपछि हामीले वेट गर्ने जोन भनेको चाहिँ यो हो, तर त्योभन्दा माथि नै आजको क्यान्डलस्टिक प्याटर्न चाहिँ लगभग इन्डिसन रिभर्सलको सङ्केत हो कि भन्ने कन्डिसनको क्यान्डलस्टिक प्याटर्न चाहिँ हो। बटमिङ जोनमा यो बनायो भने चाहिँ एकदम स्ट्रङ हाम्रो सपोर्ट जोनमा आयौँ, अब मार्केट फर्किन सक्ने चान्स हुनसक्छ भनेर भन्छौँ। तर यो मार्केट कम्पलसरी यस्तो एग्रेसिभ रूपमा डाउन ट्रेन्ड कन्टिन्युएसन भइरहेको बेला चाहिँ यो कन्टिन्युएसन चार्ट प्याटर्न पनि हुनसक्छ, क्यान्डलस्टिक प्याटर्न पनि हुनसक्छ। त्यो भएको कारणले त्यसलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ। अब आजको हाम्रो इन्ट्राडेको टपलाई ब्रेकआउट गऱ्यो भने मात्रै यसमा अप्पर ट्रेन्डको कन्फर्मेसनहरू चाहिँ भ्यालिड हुँदै जान्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा एमएसिडीहरू बढ्ने नै क्रम छ, त्यो भएको कारणले आरएसआई पनि कन्टिन्यू करेक्सन फेजमै गइरहेको छ, त्यो फ्याक्टरलाई चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। फाइनेन्स सेक्टरमा पनि लगभग सेम डेभलपमेन्ट सेक्टरकै मोमेन्टमहरू बनाएको छ। अब 2500लाई ब्रेक गरेर माथितिर मोमेन्टम गयो भने हामी यसमा पोजिटिभ हुन सक्छौँ, नभए चाहिँ यसले कन्टिन्युएसनको मोमेन्टमहरू ग्यादर गर्ने चान्स चाहिँ देखिन्छ। ट्रेडरहरूलाई अलिकति स्मार्ट मनीले यही खालको क्यान्डलस्टिकमा चाहिँ फसाउन सक्ने चान्स चाहिँ देखिन सक्छ। माइक्रो फाइनेन्समा हामीले च्यानलको बटमको लेभलमा सस्टेन गरेपछि 5000को रेन्जलाई ब्रेक गरेर माथितिर नजाउन्जेलसम्म बाइङ अपर्च्युनिटी आएको छैन, बरु यसले सेलिङ पोजिसनकै रूपमा लिइरहेको छ भनेको थियौँ, त्यही खालको सिनेरियो देखिएको छ। यो लेभलमा 4860को लेभलमा सपोर्ट लिन कोसिस गरिरहेको छ, तर यसलाई पनि ब्रेकडाउन गरौँ भने चाहिँ हामीले नेक्स्ट भनेको चाहिँ 4760 80को रेन्ज हुनसक्छ। अरू 70-80 अङ्कको चाहिँ गिरावट हामी यसमा एक्सपेक्ट गर्न सक्छौँ माइक्रो फाइनेन्समा यही किसिमको ओभरअल मार्केटको मोमेन्टम देखियो भने चाहिँ। पछाडि लाइफ इन्सुरेन्समा पनि ब्रेकडाउन गरेको थियो हिजो र आज पनि ब्रेकडाउनको कन्टिन्युएसन देखाएको छ, तर आज अलि हायर ब्यान्डमा अप्पर ब्यान्डमा ओपन भएको छ। त्यो भएको कारणले अलिकति मार्केटमा प्यानिक क्रिएट गराउन कोसिस गरेको, ठुलो क्यान्डलस्टिक प्याटर्न बनाएर मान्छेहरूलाई एक्जिट आउट गर्न खोजेको पनि हुनसक्छ, त्यो फ्याक्टरलाई कन्सिडर गर्नुपर्छ। तर त्यो गर्दै गर्दा पनि हामी स्मल ट्रेडरहरू चाहिँ इन्ट्री गर्ने बेला चाहिँ भएको छैन। लाइफ इन्सुरेन्समा अझै अलिकति तल आयो भने मात्रै इन्भेस्टरहरू चाहिँ इन्ट्री हुन्छ। त्यो भएको कारणले नन लाइफ चाहिँ साइडवेज प्याटर्नमै बसिरहेको छ, इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनाइरहेको छ। यसमा पनि लगभग यो चाहिँ हामीले भन्दै आएको जुन यो जोन भनेको चाहिँ एकदम राम्रो साइडवेज प्याटर्नको जोन हो। लगभग यो पनि ट्रेन्ड लाइन छ हाम्रो। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरौँ भने चाहिँ लगभग यही लेभलमा साइडवेज खेलेर ब्रेकडाउन गरेर लिक्विडिटी ग्र्याब गरेर माथि जान सक्ने चान्स पनि हुनसक्छ। ओभरअलमा चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग कति आउँछ भन्दाखेरि 11,195को रेन्जभन्दा माथितिर राम्रो किसिमको मोमेन्टम देखाउन थाल्यो भने मात्रै हामी इन्ट्री अपर्च्युनिटी चाहिँ गर्छौँ नन लाइफमा। इन्भेस्टमेन्टलाई यसमा स्ट्रक्चर चेन्ज छैन, साइडवेज पोजिसनै बसिरहेको छ। अहिले तत्काललाई ट्रेडिङ पर्सपेक्टिभबाट इन्ट्री भन्दा पनि इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ लगानी गर्न सक्नुहुन्छ। तल पनि अझै बटममा भेट्न सक्ने चान्स पनि हुनसक्छ। एक लेभलको बाइङ यही गरेमा लगभग 20%को बाइङ यहाँ गर्नु भने नेक्स्ट 30%देखि 40%को बाइङ चाहिँ तल्लो लेभललाई वेट गर्न पनि सकिन्छ अथवा ब्रेकआउट भयो भने बाई गर्न सकिन्छ। म्यानुफ्याक्चरिङ सेक्टर भनेको कन्टिन्यू करेक्सन फेज जस्तो देखाइरहेको छ। आजको क्यान्डलस्टिक प्याटर्नले चाहिँ लगभग बटमिङ जोनमा अघि हामीले कुरा गरिसक्यौँ, बटमिङ जोनमा यो खालको क्यान्डलस्टिक प्याटर्न बन्दाखेरि चाहिँ रिभर्सलको सङ्केतहरू आउन सक्ने चान्स हुनसक्छ, नभए चाहिँ कन्टिन्युएसन हुन सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। त्यो भएको कारणले फ्रेस न्यू इन्ट्रीको लागि चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ स्ट्रिक्टली नो भन्न सकिन्छ। होटल सेक्टरमा पनि कन्टिन्यू करेक्सन फेज चाहिँ देखाइरहेको छ। अब नयाँ होटल सेक्टरको आइपिओ खुलिसकेको छ, त्यसले अलिकति मोमेन्टम ग्यादर गर्न सक्छ, तर धेरैवटा स्टकहरूमा चाहिँ सेलिङ पोजिसनै लिइरहेको छन् होटल सेक्टरमा। अदर सेक्टर पनि लगभग साइडवेज पोजिसनमै बसिरहेको छ। यो ट्रेन्डलाई ब्रेकडाउन गर्ने र स्पेसली अझ 2250-40को रेन्जलाई ब्रेकडाउन गरेर तलतिर मोमेन्टम गयो भने मात्रै हामी यसमा एक्जिट आउट स्ट्राटेजी लिन्छौँ, नभए वेट एन्ड वाचकै कन्डिसनमा बस्न सक्छौँ। र अप्पर ब्यान्डमा जाँदाखेरि चाहिँ 2440लाई ब्रेक गर्न जरुरी हुन्छ। त्यस पछाडि हाम्रो यहाँ कमेन्ट गर्नुभएको थियो अजय शाक्यजीले, सालिको र युनाइटेड अजोड इन्सुरेन्समा चाहिँ कुन राम्रो छ भनेर भन्दाखेरि चाहिँ लगभग हामीले यसमा चाहिँ के भन्न सक्छौँ भने जस्तै फन्डामेन्टल पर्सपेक्टिभबाट र टेक्निकल पर्सपेक्टिभबाट दुइटैतिरबाट हामीले एनालाइज गर्दाखेरि चाहिँ प्राइस फ्याक्टरबाट हेर्दाखेरि चाहिँ हाम्रो युनाइटेड अजोड इन्सुरेन्स नै राम्रो देखिन्छ, किनभने लगभग यो 450देखि 470को रेन्जमा पाइरहेको छ भन्दा यो चाहिँ 600को रेन्जमा पाइरहेको छ भनेपछि 150 रुपियाँ बढी हाल्नु पऱ्यो र 150 रुपियाँ बढी हाल्ने कन्डिसन अलिकति फन्डामेन्टल राम्रो छ भने चाहिँ हाल्न सकिन्छ। तर लगभग यो हाम्रो युनाइटेड अजोड इन्सुरेन्सको चाहिँ हाम्रो रिपोर्ट आइसकेको छैन। जस्तै रिपोर्टको बेसिसमा हामीले हेर्दाखेरि चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट आइसकेको छैन। फर्स्ट क्वार्टरमा 151को लस थियो भने सालिकामा चाहिँ फर्स्ट क्वार्टरमा लगभग 200 कतिको थियो भने यसले सेकेन्ड क्वार्टरमा रिकभर गरेर 37 करोड प्रफिट कमाएको छ। तर एउटा प्लस पोइन्ट हाम्रो युनाइटेड अजोड इन्सुरेन्सको लागि चाहिँ के छ भने यसको लगभग राइट सेयर चाहिँ एप्रुभ भएको छ लगभग 10:1को रेसियोमा। भनेपछि यदि हजुरसँग 100 किता छ भने 10 किता पाउने गरी राइट सेयर चाहिँ एप्रुभ भएको छ। त्यो भएको कारणले राइट सेयर पनि एडजस्ट भइ नसकेको, पाइपलाइनमा भइसकेर लगभग 7बाट एप्रुभ पनि भइसकेको, अब बिस्तारै त्यो पनि आउँदैछ। त्यो भएको कारणले दुईटामा कम्पेरिजन गर्नुभएको छ भने तत्कालको लागि सेकेन्ड क्वार्टरको रिपोर्ट आइसकेको छैन युनाइटेड अजोड इन्सुरेन्स, त्यसको रिपोर्ट कतिको नेगेटिभ आउँछ अथवा पोजिटिभ। युनाइटेड अजोड इन्सुरेन्सको नेगेटिभ भन्दा पनि पोजिटिभ रिपोर्ट आयो भने त कन्फर्म तरिकाले युनाइटेड अजोड बाई गर्न सक्नुहुन्छ, मोमेन्टम पनि राम्रो ग्यादर गर्न सक्छ। र सपोर्ट जोनहरू हेऱ्यौँ भने पनि यो एकदम बटमकै लेभलमा छ। युएआई हाम्रो सालीको पनि एकदम बटमकै रेन्जमा हो, हुन चाहिँ पुरानो अल टाइम हाई अल टाइम लोकै रेन्जमा छ। तर पनि 100 रुपियाँ 150 रुपियाँ महँगो हामीले किन हाल्ने भन्दाखेरि चाहिँ युनाइटेड अजोडलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। दुईटामा अलिकति लङ टर्म पर्सपेक्टिभबाट चाहिँ यसलाई होल्डिङ गर्नुपर्ने कन्डिसन चाहिँ हुनसक्छ। नन लाइफलाई मोमेन्टम आएको बेला चाहिँ रिटर्न प्रोभाबिलिटी चाहिँ एकदम हाई छ। फन्डामेन्टल पर्सपेक्टिभबाट लिँदै हुनुहुन्छ भने चाहिँ उपयुक्त सेक्टरको रूपमा चाहिँ हामीले नन लाइफ इन्सुरेन्सहरूलाई, ओभरअल इन्डस्ट्रीलाई नै नन लाइफको लागि चाहिँ लिन सक्छौँ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गर्नुभयो भने हामी कम्पेरिटिभ एनालाइज पनि लिएर आउने कोसिस गर्नेछौँ आजको जस्तो भिडियोमा। हुन्छ, आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। किप इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। आजको भिडियोबाट बिदा चाहन्छु। हस्, thank you.